खास इलामको बारेमा र उदयपुरको बारेमा हामीले छलफल गर्दाखेरि इलाममा अनेकौँ खालका विसङ्गतिहरू देखिए। विसङ्गति देखिएको सन्दर्भमा र त्यसका त्यहाँ उम्मेदवार हुनुभएका कमरेड झलनाथ खनालले गम्भीर आपत्ति व्यक्त गरेर वक्तव्य दिनुभएको कुराको सन्दर्भमा अब कुनै कानुनी उपचारको तरिका अपनाएर जाने र पुनः मतगणनाको पुनः मतदानको उहाँले माग गर्ने कुराहरू उठाउनु भएको छ। तर त्यसबारेमा पनि छलफलहरू भएका छन्। अरू पनि उदयपुरको बारेमा र अरू जिल्लाको बारेमा छलफल गऱ्यौँ। तर समग्र छलफलहरू गर्नका लागि हामीलाई धेरै ठाउँको बारेमा रेकर्ड आउन बाँकी छ अनि पछि गम्भीर र विस्तृत समीक्षा गरौँला भनेर त्यो विषयलाई चाहिँ हामीले राखेका छौँ। अहिले देशभरिका सबै विजयी भएका उम्मेदवारलाई बधाई दिने र मतदानमा सहभागी भएका मतदाताहरूलाई धन्यवाद दिने र यस कार्यमा जुट्नुभएका सबैलाई धन्यवाद दिने एउटा वक्तव्य जारी गर्ने कुरा हामीले सोच्यौँ। देश कतै दक्षिणपन्थी दिशातर्फ त जाँदैन भन्ने कुरालाई हामीले गम्भीरताका साथ लिनुपर्ने र सतर्क हुनुपर्ने आवश्यकता महसुस गऱ्यौँ। यस हिसाबमा गठबन्धन दलहरूसँगको जुन हाम्रो सहकार्य छ त्यो सहकार्यलाई अगाडि बढाएर लानुपर्छ भन्ने हामीले ठानेका छौँ। अरू बाँकी कुराहरू राजनीतिक घटनाक्रमको विकास सँगसँगै तय गर्ने भन्ने।